जय मसीह अनि नमस्ते सम्पूर्ण साथीहरूलाई। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र काजल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै माया है, अनि धेरै परमेश्वरबाट आएको आशीर्वाद छ। अनि फेरि पनि तपाईँहरूको बिचमा मैले अनि परमेश्वरको वचन लिएर आइसकेको छु। आज वचन एकदमै राम्रो छ है। अनि परमेश्वरको वचनहरू, हरेक वचनहरू हामीलाई उत्साह दिने, हामीलाई निको गर्ने, हाम्रो मलमपट्टि हुने वचनहरू हुँदछ है। तपाईँहरू सबैलाई थाहा छ। अनि परमेश्वरको वचन यति राम्रो छ, असल छ, हाम्रो जीवनलाई परिवर्तन गर्ने वचनहरू छ, हाम्रो हृदयहरूलाई परिवर्तन गर्ने वचनहरू हामीलाई हुँदछ है। परमेश्वरको जुन वचनहरू आज हाम्रो निम्ति उहाँले दिनुभएको यो प्रेम पत्र हो होइन। हामीले हरेक कुरामा परमेश्वरले चाहिँ हामीलाई निको गर्नुहुन्छ, हरेक एकदमै है निको गर्ने मलमपट्टि हरेक यो वचनहरूलाई चाहिँ हामी चाहिँ यही हो भनेर भन्न सक्दैनौँ कि उहाँको वचन त यति हामी यही हो भनेर हामी चाहिँ वर्णन गर्नै सक्दैनौँ, किनभने वचन नै परमेश्वर हुनुहुन्छ, परमेश्वर नै वचन हुनुहुन्छ। त्यस कारणले फेरि पनि आज म वचन लिएर आइसकेको छु। हुन्छ, म छोटो प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर बाबालाई हाम्रो हृदयको अन्तस्करणमा धन्यवाद चढाउँदछौँ प्रभु। विशेष गरी जुन वचनमा तपाईँले मलाई देखाउनु भएको छ त्यो वचनहरू बोल्नलाई तपाईँ पवित्र आत्माले मलाई अगुवाई गर्नुहोस् प्रभु। म होइन, तपाईँको पिताको पवित्र आत्माद्वारा आज हामी प्रभु साँच्चै सुन्ने सुनाउने मध्यस्थकर्ता भएर रहिकन प्रभु त्यो पवित्र आत्माले चलाउनु भएको होस् भन्ने प्रार्थना गर्दछौँ। हो प्रभु, जतिले सुन्नुहुनेछ यी वचनद्वारा हो परमेश्वर उनीहरूले छुट्टै प्रभु तपाईँ परमेश्वर निको चङ्गाई प्रभु साँच्चै प्रभु त्यो छुट्टै किसिमको आनन्द हो परमेश्वर तपाईँले दिनुभएको होस् भन्ने प्रार्थना गर्दछौँ। म आफै पनि वचनद्वारा निको हुन सकौँ र सुन्नेहरू पनि वचनद्वारा निको भइकन तपाईँ परमेश्वरमा नजितामा आउने धन्यवादी हुने हो प्रभु त्यो रीति दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। र धन्यवाद। यो वचनको अवधिभरिमा अलमल ल्याउने, बाधा विघ्न ल्याउने अन्धकारका शक्तिहरूलाई नाशका येशूको रगतमा इन्कार गर्दछौँ, बाँध्दछौँ। हो परमेश्वर तपाईँ पवित्र आत्माले हो तपाईँको पवित्र आत्माको झरीद्वारा प्रभु आज अभिषेकद्वारा यी वचनहरू बोल्नलाई मलाई तयार गर्नुभएको होस्, हृदयलाई पनि प्रार्थना गर्दछौँ। धन्यवाद। येशूलाई सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्दै फेरि पनि हामी आशिष चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। प्रभुलाई धन्यवाद। अनि विशेष गरी आज प्रभु येशू ख्रीष्टले चाहिँ अनि आफ्नो चेलाहरूसँग है धेरै कामहरू गर्नुहुँदा चाहिँ एउटा यहाँ विषय आएको छ। लुकाको पुस्तकबाट मैले लिएर आएको छु। अनि एउटा भुतात्मा लागेको मानिस भनेर यहाँ लेखेको छ। आज हामी मानिसहरू छौँ, संसारमा छौँ, कति आज धेरै आत्माहरूले हामीलाई चलाइरहेको हुन्छ है। अनि हामीले कति रोगी बिरामीहरू ल्याउँदछ है, हामी कति उथलपुथल हुन्छ, कति धेरै कुराहरूले आज हामी जान्दैनौँ कि ती कुराहरू चाहिँ आज भूतात्माहरूले पनि हामीलाई चलाउँदछ, भूतात्माहरूले पनि आज हामीलाई अशान्तिमा ल्याउँदछ, भूतात्माले नै हामीलाई बिरामी गराउँदछ। साँच्चै आज हामी परमेश्वरको शान्ति आनन्दमा साँच्चै हामी रहन सक्दैनौँ, किनभने त्यो भूतात्माले चाहिँ हामीलाई चाहिँ धेरै हामीलाई दुःख दिइरहेको हुँदछ है। त्यस कारणले आज मैले यो वचनहरू लिएर आएको छु। अनि लुका 4 अध्यायको अनि 31 शीर्षकमै छ भुतात्मा लागेको मानिस भनेर भनेको छ है। अनि परमेश्वरको सेवा प्रभु येशू ख्रीष्ट संसारमा हामीलाई आज उद्धार मुक्ति दिन आउनुभएको, हाम्रै लागि आउनुभएको। हामीले अब उसो दुःख नपाओस्, अब उसो हामीले चाहिँ त्यो बन्धनहरूमा नपर्न सकोस्, उनीहरूले सत्यको आत्मालाई र भूतात्माहरूलाई चिन्न सकुन् भन्ने हेतुले नै उहाँ चाहिँ आउनुभएको हाम्रो उद्धार मुक्ति दिनको लागि होइन। त्यस कारणले आज हामी बाइबलको वचनहरू हामी बुझ्नुपर्छ, बाइबलको वचनहरूलाई चाहिँ हामी मनन गर्नुपर्छ, वचनहरू के भनिरहेको छ है पढ्नुपर्छ। आज हामी चाहिँ आफैले पनि कति समयमा मेहनत गर्नुपर्छ। हामी सुनेर मात्रै हामी हिँड्छौँ, तर होइन बाइबलमा के लेखेको छ त भन्ने कुरा पनि आज हामी हेर्नु जरुरी छ, पढ्नु जरुरी छ है। त्यस कारणले आज यहाँ भनिएको छ है। अनि भुतात्मा लागेको मानिस भनेर शीर्षकमा मैले लिएर आएको छु। अनि यहाँ भनिएको छ है, अनि उहाँ गालिलको एउटा सहर कफरनहूममा झर्नुभयो। सबात दिनमा उहाँले तिनीहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। तिनीहरू उहाँको शिक्षामा छक्क परे, किनकि उहाँको वचन अधिकारपूर्ण थियो। हालेलुया, आमेन है। अनि प्रभु येशू ख्रीष्टले 2000 वर्ष अगाडि चाहिँ एकदमै उहाँले चाहिँ गर्नुभएको त्यो प्रचारहरू, सुसमाचारहरू है, आज स्वर्गको राज्यको निम्ति हामीलाई अनि संसारमा के हो त, कसो हो त है, हामी कसरी यहाँ बाँच्नुपर्छ, कस्तो कस्तो कुराहरूले हामी सतावटहरू आउँदछ, हामी वास्तवमा को हौँ भन्ने कुराहरू चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आज मानव चोला लिएर उहाँ चाहिँ हाम्रो निम्ति आउनुभएको कुराहरू हामीलाई थाहै छ। र उहाँले चाहिँ हामीलाई धेरै कुराहरू, आत्मिक कुराहरू हामीलाई सिकाउनु भएको छ है। उहाँ चाहिँ हाम्रो आत्मिक गोठालो पनि हुनुहुन्छ र मानिसहरूलाई चाहिँ उहाँले चाहिँ शिक्षा दिँदै हुनुहुन्थ्यो। हुँदाखेरि अनि चाहिँ उहाँले चाहिँ है अनि मानिसहरू छक्क पर्थ्यो कि है। अनि उहाँले गरेको कामहरू देखेर मानिसहरू छक्क पर्थे, ओहो भनेर। हामी पनि यहाँ हेर्दछौँ, बाइबलहरू पढ्दछौँ भने हामी दङ पर्छौँ है, यस्तो कसरी ओहो भनेर हुन्छ, त्यस्तो कुराहरू हुन्छ। त्यही कारणले आज त्यो वचनहरू अनि एकदमै अधिकारपूर्ण थियो है, एकदमै एकदमै स्वर्गबाट आएकै एउटा हुन्छ नि, एउटा अधिकार पाएको मानिसले बोले जस्तै गरेर मानिसहरू छक्क परेर सुन्थे। हो, उहाँ चाहिँ अधिकार पाएको मानिस है, परमेश्वरको पुत्र स्वयं हुनुहुन्थ्यो र है उहाँ चाहिँ आज हामीलाई यी वचनहरू हामीलाई सुनाउनु भएको छ। हाम्रो जीवनमा कति धेरै गोरेटोहरू आउँदछ, बाटोहरू आउँदछ, तर हामी चाहिँ सत्यताको बाटो नै अप्नाउनु पर्दछ र त्यो बाटो सत्य जीवन भनेको चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर आज हामीले विश्वास दिलाउन उहाँ स्वयं मानव बनेर वचनद्वारा उहाँ चाहिँ होइन शरीरमा देहाधारी भएर आउनुभएको छ नि त। त्यस कारणले यहाँ भनेको छ। अनि उहाँले चाहिँ प्रचार गर्दै गर्दाखेरि है अनि धेरै मानिसहरू त्यहाँ आउँदछ है, राम्रो नराम्रो, धनी गरिब है, सबै मानिसहरू, बिरामी रोगी बिरामीदेखि लिएर सधैँ सबै कुरा आउँछ नि त चर्चमा त होइन। हामी हेर्दछौँ भने अहिले पनि हामी चर्चमा हामी हेर्दछौँ भने धेरै किसिमको मानिसहरू आउँदछ है। कोही एकदमै दुःखले लादिएको आउँदछ, कोही बोझले लादिएको आउँदछ, कोही दुःखले बिरामीले लादिएको आउँदछ, कोही कति धेरै सम्भावनै नभएको बाटोहरू नदेखेको मान्छेहरू आउँदछ। विभिन्न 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 किसिमको चर्चमा हामी मानिसहरू देख्छौँ, उनीहरू आएको हुन्छ। त्यस्तै जस्तो यहाँ पनि आएको छ है। प्रभु येशूले प्रचार गर्दै गर्दाखेरि चाहिँ यहाँ पनि एउटा भुतात्मा लागेको मानिस चाहिँ उहाँको छेउमा आएको छ। अनि यहाँ भनेको छ, अनि सभाघरमा अशुद्ध भुतात्मा लागेको एकजना मानिस थियो र त्यो चर्को स्वरले चिच्यायो भनेर भनेको छ है। अनि भूतात्माहरू आज मानिसलाई अनि खराब विचार ल्याइदिने, खराब सोचहरू ल्याइदिने, ती सबै भूतात्माहरू आज मानिसलाई चलाइरहेका छन्, तर मानिसले बुझ्दैन ती कुराहरू होइन। अनि भनेको छ, अनि त्यो भूतात्मा पनि अनि चर्को स्वरले चिच्यायो कि प्रभु येशू ख्रीष्टले देखेर पनि के गर्यो, उसले चिच्याएको कुराहरू पाउँदछ। हे येशू नासरी, तपाईँको हामीसँग के काम भनेको छ है। अनि भूतात्माले नै चिन्छ है, यो के अरे प्रभु येशू ख्रीष्टको वचन सबै थाहा छ। त्यो भूतात्माहरूलाई पनि सबै थाहा छ, वचनमा बाइबलमा के लेखेको छ के लेखेको छैन भन्ने कुराहरू सबै अनि के छ थाहा छ त्यो भूतात्माहरूलाई। अनि त्यो बेलामा चाहिँ त्यो भूतात्माले पनि चिनेको छ प्रभु येशू ख्रीष्टलाई है। अनि यो परमेश्वरको पुत्र हो भनेर चिनेको छ। बरु हामी मान्छेले चिन्दैनौँ, तर त्यो भूतात्माले पनि चिनेर उहाँ भनेको छ है, हे येशू नासरी, तपाईँको हामीसँग के काम भनेर भनेको छ है। अनि उसले चाहिँ अब त मान्छेको भित्र पस्नु पर्यो, खानु पर्यो, मान्छेले दुःख दिए पो उसले खान पाउँछ है, उसलाई चढाइ पढाइ गर्छ र उसलाई खानु होइन भनेर तिनीहरूलाई खान पाउँदैन। र तिमी म हामीसँग के सरोकार भनेर भूतात्माले चाहिँ भनेको छ। भुतात्मा लागेको त्यो मानिस होइन, त्यो भित्र बसेको भुतात्मा बसेको मानिसले चाहिँ त्यो भूतात्मा चाहिँ त्यो मानिसबाट बोल्दैछ, के तपाईँ हामीहरूलाई नष्ट गर्न आउनुभएको हो भनेर अझै पनि भूतात्मा चाहिँ के गरेको छ त अनि प्रभु येशू ख्रीष्टसँग प्रश्न गर्दै हुनुहुन्छ। अनि मलाई थाहा छ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। आमेन। हेर्नु त, आज भूतात्मालाई पनि थाहा छ यो परमेश्वरको पवित्र जन हो, परमेश्वरको पुत्र हो भनेर अनि थाहा छ। अनि यहाँ भनेको छ है, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीलाई किन दुःख दिन्छौ, हामीलाई किन यस्तो गर्छौ, हामीलाई के तिमीसँग के सरोकार छ र भनेर चाहिँ यसरी है। अनि प्रभु येशू ख्रीष्टसँग चाहिँ त्यो भूतात्माले चाहिँ प्रश्न गरिरहेको छ। अनि भनेको छ 35 है। अनि येशूले त्यसलाई हकारेर भन्नुभयो है, चुप लाग र त्यसबाट निस्किजा भनेर। जब परमेश्वरले वचन बोल्नुभयो नि है त्यो भूतात्मासँग, त्यो मानिसलाई तैँले छोड है, त्यो मानिससँग रहेर त बोल्नु पाउँदैन, त्यो मानिससँग रहेर तैँले चाहिँ त्यो मानिसलाई दुःख दिन पाउँदैन, त निस्केर जा भनेर है, चुप लाग त त्योबाट निस्केर जा भनेर जब प्रभु येशूले आज्ञा गर्दछ नि, अनि त्यस मानिसलाई बिचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूतात्मा त्यसबाट निस्केर गयो। आमेन। हेर्नुहोस् त, हामी हेर्छौँ नि मण्डलीमा कति लछार पछार परेर उनीहरू आएको हुन्छ, कति धेरै बोझले हो, कति धेरै ओहो त्यो तन्त्र मन्त्रले गर्दाखेरि तिनीहरूको त्यो अनि छुटकारा नपाएको कारण गरी अन्धकारमा भएको कारणले गर्दाखेरि उनीहरू कति लछर पछार भएर कति त्यो हुन्छ। के अरे तपाईँहरूलाई अनुरोध त कतिजना चर्च जानुभएको छ भएन, तर यस्तो सेवकाईहरू हुन्छ। त्यो सेवकाईभित्र मानिसहरूले त्यो भूतात्माले मानिस लतर पतर भएर उनीहरू कति धेरै दुःख पाइरहेको, छुटकारा नपाएको, बाटो नपाएकोहरू हामी देख्दछौँ होइन। यहाँ त्यस्तै भएको छ। अनि त्यसपछि जसरी प्रभु येशूले चुप लाग त्यसमा निस्कि भनेको छ है, त्यो मानिस के भएको छ त, त्यो मानिसलाई चाहिँ बिचमै पछारेर है, पछारेर त्यो चाहिँ त्यो मानिसलाई हानि नगरिकन निस्केको छ है। यसरी दुःख दिन्छ हामीहरूलाई भूतात्माहरूले है। कतिपय कुरो हामी चढाउँछौँ पढाउँछौँ, त्यो चढाउन्जेलसम्म मात्रै हो त्यो भूतात्माहरूले हामीलाई चाहिँ दुःख दिने। जब हामी चढाउन छोड्छौँ भने चाल फेरि त्यही भएको कारणले तपाईँले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुहुन्छ भने है, यस्तो चढाइ पराई केही गर्नु पर्दैन। जब तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँलाई कुनै किसिमको त्यस्तो कुराहरू नराम्रो सपनाहरू देख्ने, ऐठन गर्ने है, तपाईँलाई दिनदिनको जीवनमा तपाईँलाई अलस्यता आउने है, जिन्दगी केही रहेनछ, सकिगयो, अब म किन बाँच्नुपर्छ र भनेर तपाईँ त्यो नैराश्यता कुराहरू आउने, त्यस्तो कुराहरू आएको छ भने तपाईँलाई चाहिँ नराम्रो भूत आत्माले तपाईँलाई चलाइरहेको छ है। तपाईँले बुझ्नुहोस्, यो वचन सुन्दा तपाईँले छुटकारा पाउनुहोस् है। तपाईँले ढिलो नगर्नुहोस्, तपाईँले पश्चाताप गरेर प्रभुलाई म प्रभु येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ भनेर तपाईँले स्वीकार्नुहोस् तपाईँको हृदयले है। तपाईँ नजिकको चर्चमा हुन्छ कि कोही विश्वासी साथीहरूलाई तपाईँले चिनेको छ भने तपाईँ नजिकको चर्चमा गएर तपाईँले चाहिँ ती कुराहरूलाई तपाईँले फ्याँक्न जरुरी छ। त्यहाँ गएर तपाईँले प्रार्थनाहरू मागेर है, अनि हाम्रो त्यहाँ मण्डलीमा भएका जुन अभिषेक गरेर राखेका परमेश्वरको जनहरू, पास्टरहरू हुनुहुन्छ, पास्टरनी आमाहरू हुनुहुन्छ, पास्टर बुवाहरू हुनुहुन्छ, पास्टर आमा हुनुहुन्छ, उहाँहरूद्वारा साथै त्यहाँको विश्वासीहरूद्वारा तपाईँले चाहिँ ती भूत आत्मालाई तपाईँले चिन्नु पर्दछ। तपाईँलाई कतै त यसै गरी तपाईँलाई लछार पछार तले पारेर तपाईँको जीवन कतैको तहस नहस गरिरहेको त छैन है। तपाईँले आज एकदम बाठो हुनपर्दछ है। हामी साँच्चै आज हामी त्यो अधिक आत्माले हामीलाई चलाएर राखेको छ है। आज हामी चिन्दैनौँ, बुझ्दैनौँ, हामीलाई केही पनि थाहा हुँदैन नि त। त्यस कारणले आज बाइबलमा स्पष्ट भन्दछ, त्यो भुतात्माले आज मानिसलाई के गरेको छ त? सताएको छ। भुतात्मा लागेको मानिस आज के भएको छ त? ख्रीष्टकोमा आएर उसले चङ्गाइ पाएको छ है। त्यस कारण तपाईँलाई म आज यो सल्लाह दिन्छु, साँच्चै साँच्चै तपाईँमा त्यस्तो कुराहरू के छ, तपाईँलाई जति गरे नहुने, जता जता गए पनि नहुने, जति गऱ्यो त्यति तपाईँ चाहिँ एकदमै त्यसो बोझ लादे त्यो दलदलमा तपाईँ फसिराख्नु भएको छ भने तपाईँ त्यो सबै कुरा छोड्नुहोस् है। त्यो शैतानलाई पुज्ने, त्यो भूतात्मालाई पुज्ने काम तपाईँले नगर्नुहोस्। अब छोडिदिनुहोस् ती सबै कुराहरू र तपाईँ परमेश्वरतिर फर्कनुहोस्। तपाईँ परमेश्वर तपाईँतिर फर्कनुहुनेछ भनेको छ। तब तिनीहरू सबै छक्क परेर आपसमा यसो भने, यो कस्तो वचन हो? आमेन है। परमेश्वरको वचन शक्तिशाली छ, क्रियाशील छ। यो वचन आज हामी यो दुई धारे तरबार हो, बोल्नेलाई पनि काट्दछ र सुन्नेलाई पनि काट्दछ। त्यस कारणले यो वचन चाहिँ शक्तिशाली परमेश्वरको वचन हुन्छ, वचन नै परमेश्वर हुन्छ। त्यस कारणले यहाँ भनेको छ, मानिसहरू त्यहाँ छक्क परेका छन्, कस्तो खालको वचन हो यो भनेर है। त्यो भूतात्मा निस्केको कारणले उनीहरू छक्क परेका छन्। त्यो अधिकार चाहिँ आज हामीलाई दिनुभएको छ है। आज हामी सेवकाईको क्षेत्रमा आज हामी छौँ भने हामी कति धेरै भूतात्माहरू हामी परमेश्वरले दिनुभएको जुन अधिकार छ नि हामी निकाल्न सक्छौँ। हामी यति यति धेरै भूतात्माहरू हामी हाम्रो जीवनबाट पनि हामीले निकालेका छौँ है। ती मानिसहरूलाई हामी छुटकारा दिएका छौँ। त्यस कारणले त्यस्तो डरलाग्दो भूतात्माबाट तपाईँले साँच्चै छुटकारा पाउनु छ भने तपाईँले आज नै ती सबै त्यसको बन्धनबाट तोडेर प्रभु येशू ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुहोस् है। यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई आज्ञा गर्दछन् र तिनी निस्किजान्छन्। अशुद्ध आत्माहरू है, हामीलाई जहिले पनि पछार्ने लछार्ने सबै ती अशुद्ध आत्माहरूले नै हो। हामी जान्दैनौँ, बुझ्दैनौँ नि त, किनभने हामी ढुङ्गालाई पुज्छौँ, मुढालाई पुज्छौँ, न त्यो बोल्न सक्छ, न त्यसले हामीलाई केही सरसल्लाहहरू दिन सक्छ, केही सक्दैन वास्तवमा है। अनि आज हामी परमेश्वरलाई पुज्छौँ भने यो बाइबलमा सबै कुरा हामी पाउँदछौँ, कुन बाटो हिँड्ने, के हुन्छ, कस्तो हुन्छ, कस्तो हुन्छ, के हो कसो हो। तर त्यो ढुङ्गाले हामी के पाउँछौँ त? त्यो मूर्तिलाई पुजेर हामी के भन्नु जान्छौँ? त्यो ठङ्गरङ्ग उभिन्छ अनि आयो फर्कियो, अनि के आयो के आयो हामीसँग भूतात्माको शक्तिहरू छन्, झन् ए शैतानको शक्तिहरू छन्, त्यसको सबै त्यो छमडाहरू हामीसँग आएर पछ्याएर झन् हामीलाई झन् दरिद्रमा पुर्याइदिन्छ। त्यस कारणले ती कुरा तपाईँले छोड्नुहोस्। यो तपाईँलाई चाहिँ है कति धेरै हो, बुझ्ने त बुझ्छ, नबुझ्नेले बुझ्छ, जसले परेछ उसले मात्रै बुझ्छ फेरि है। जसले तपाईँले कति धेरै गर्दा पनि भएको छैन, यो गर्दा पनि हुन्न, त्यो गर्दा पनि हुन्न, निको पनि हुन्न, अनि साँच्चै अनि शान्ति पनि आउँदैन, धन सम्पत्तिहरू सबै सकिसक्यो, मनमा शान्ति छैन, यहाँ गएर उहाँ गएर यसले भनिदिन्छ त्यसले भनिदिन्छ कि भनेर तपाईँ नअत्तालिनुहोस् है। आज प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँहरू जस्तैको लागि आउनुभएको, म जस्तै लागि, म जस्तोकै लागि आउनुभएको, किनभने म पनि त्यो बेलामा त्यस्तै थिएँ, मैले कतिपय कुराहरूमा जान्दिनँ थिएँ, बुझ्दिनँ थिएँ, अनि बाइबल मेरो हातमा थिएन, थिए पनि भए पनि कसरी पढ्ने थाहा पनि थिएन, चर्च जाने बाटो कता हो मैले चिनेको पनि थिएन, किनभने हामी पहिलो पुस्ता भएको कारण धेरै गाह्रो थियो। तर परमेश्वरले आज हामीलाई चाहिँ त्यो शक्ति दिनुभएको छ, आज ती भूत आत्माहरूबाट हामी छुटकारा पाउने शक्ति सामर्थ्य दिनुभएको छ। त्यस कारण ती तपाईँले त्यो अन्धविश्वासमा नअल्झिनुहोस्, म त्यही भन्न चाहन्छु होइन। अनि यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई आज्ञा गर्दछन् र ती निस्किजान्छन्। हो, त्यो निस्किन्छ। हो, त्यो तपाईँलाई दुःख दिने आत्मा, राति निन्द्रा नलाग्ने आत्मा है, तपाईँलाई उथल पुथल ल्याउने आत्माहरू त्यो निस्किन्छ, निस्किन्छ। तपाईँले प्रभु येशू ख्रीष्टमा तपाईँले घुँडा टेक्यो भने, नत्र भने तपाईँलाई त्यसैले नै तपाईँलाई चाहिँ तपाईँको जीवन चाहिँ मृत्युमा लैजान्छ। त्यस कारणले तपाईँले चाहिँ आज यी समयहरू, यस घडीहरूमा तपाईँ प्रभु येशूलाई स्वीकार्न चाहिँ नडराउनुहोस् है। केही पनि हुँदैन, कदम कदममा छ मूर्तिहरू, कति कदम कदममा छ त्यस्तो कुरा। तर हामी यत्रो वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, तर पनि हामीलाई अहिलेसम्म एउटासम्म हामीले केही पनि गरेको छैन, धुप पनि बालेको छैन, एउटा मन्दिर पनि गएको छैन, कतै केही नगरेर यी बाँचेकै छौँ त। अहिलेसम्म हामीले चाहिँ त्यस्तो कुराहरू डक्टरी दबाई त खाएन भने त होइन, तर पनि धेरै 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 निको चङ्गाइ है भएको छ। अनि भन्न त हुन त अब क्रिस्चियनहरू मर्दैन, रोगै नलाग्ने भन्ने त होइन, तर पनि परमेश्वरको अधीनतामा रहेर हामी परमेश्वरलाई भज्छौँ पुज्छौँ भने हाम्रो धेरै रोगहरू, धेरै रोग, धेरै रोगहरू, धेरै रोगहरू हामीलाई लाग्नबाट प्रभुले जोगाउनुहुन्छ है। तपाईँले विश्वास गर्नुहोस्, विश्वासद्वारा नै आज यी सबै कुराहरू हुने हो है। आज ती भूतात्माहरू निस्किएर है आज गएको छ। त्यस कारण तपाईँको जीवनमा त्यो भूतात्माहरूले तपाईँलाई चलाइरहेको छ भने तपाईँ नहिचकिचाइकन चर्चमा आएर है तपाईँले प्रार्थनाको विषयहरू राखिकन तपाईँले साँच्चै आफ्नो जीवनमा मुक्ति पाउनुहोस्, उद्धार पाउनुहोस् म भन्न चाहन्छु। अनि उहाँको चर्च वरिपरिका मुलुकहरूको हरेक ठाउँमा फिँजियो है। आज फिँजिएको छ नि त। चर्च गयो भने निको हुन्छ अरे, चर्च गयो भने अनि मनमा शान्ति आउँछ अरे, चर्च गयो भने यस्तो उस्तो हो। आज चर्चमा आयो भने मानिसहरू धेरै परिवर्तन हुन्छ, उनीहरूको धेरै बोझहरू प्रभु येशू ख्रीष्टले स्वयं बोक्नुहुन्छ र उहाँहरू चाहिँ एकदमै हल्का भएर आत्माको चङ्गाई निको हुन्छ है। धेरै जसो हामी शरीरको रोगमा हेर्छौँ, तर सबैभन्दा निको हुनपर्ने हाम्रो आत्माको रोगले पनि हामीलाई बिरामी तुल्याइरहेको छ। आत्माको रोगले पनि हामीलाई चाहिँ गन्तव्यसम्ममा पुग्न दिँदैन। त्यस कारणले आज म भन्दछु है, अनि भूतात्माको कुराहरू छ, आज ती भूतात्माले तपाईँलाई खेलाइरहेको छ, चलाइरहेको छ भने तपाईँले स्वयं आफूलाई बुझ्नुहोस् है। आफैले आफूले बुझिकन यी सबै कुराहरू केही पनि होइन रहेछ। म यतिसम्म गरेँ, अझ पनि भएन भने अब त छोडिदियो, अब त मैले वचन सुनेको छु, परमेश्वरको वचन सुनेको छु, म परमेश्वरको वचनमा म सन्चो हुन्छु, निको हुन्छु। यो भूतात्माको लागि म जिउने छैन, म परमेश्वरको लागि जिउने छैन। आफैले आफूले परिवर्तन गरिकन तपाईँ नजिकको चर्चमा जानुहोस् है, वचनहरू पढ्नुहोस् अनि तपाईँ परमेश्वरलाई स्वीकार्नुहोस्। त्यो भूतात्माहरू हटेर तपाईँको जीवनमा त्यो छुट्टै किसिमको आनन्द शान्ति प्रभुले ल्याउनु हुनेछ। यहाँ तल भनिएको छ, सभाघरहरूबाट निस्केर उहाँ सिमोनको घरमा पस्नुभयो। सिमोनकी सासू कडा ज्वरोले थलिएकी थिइन् र तिनीहरूले तिनको निम्ति उहाँसँग बिन्ती गरे भनेको छ है। ज्वरोले थलिएको धेरै यस्तो किसिमको रोगहरू प्रभु येशूले निको पार्नुभएको छ उहाँको सेवाको क्षेत्रमा है। धेरै रोगी बिरामीहरू निको भएका छन्, धेरै चङ्गाइ पाएका छन्, धेरै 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 मानिसहरू कस्तो कस्तो बिरामीहरू निको भएका छन्। तर आज यहाँ भनेको छ एउटा ज्वरोले थलिएको है, सिमोनकी सासू पनि एकदमै कडा ज्वरोले थलिएको यहाँ पाउँदछौँ है। अनि उहाँसँग बिन्ती गरेको छ है, अनि यसरी ज्वरो आएको छ भनेर बिन्ती गर्दाखेरि चाहिँ अनि तिनको नजिकै उभिएर उहाँले ज्वरोलाई हकार्नुभयो है। अनि प्रभु येशू ख्रीष्टले त ज्वरोलाई पनि, ज्वरोको आत्मालाई पनि हकार्नुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। हालेलुया, आमेन। यस्तो शक्ति छ प्रभुमा है। त्यस कारणले तपाईँले चाहिँ आत्तिनु पर्दैन। तपाईँमा साँच्चै आज तपाईँको जीवनमा त्यस्तो कुराहरू छ है, तपाईँको जीवनमा जति गरे पनि नपुग्ने, जति सोचे पनि नहुने त्यस्तो कुराहरू छ भने तपाईँले साँच्चै अनि त्यो शरीरको रोग, डक्टरको रोग है, डक्टर दबाई खाँदा पनि हुँदैन, जे गर्दा पनि हुँदैन भने तपाईँले साँच्चै त्यो भूतात्माले चलाएको तपाईँ मानिस हो कि भनेर तपाईँले आफूले आफूले निहाल्नुहोस् र साँच्चै तपाईँले त्यो सँगै पाउन चाहनुहुन्छ भने सित्तैमा है, सित्तैमा एउटा पैसा पनि लाग्दैन तपाईँलाई। चर्चमा आउनुहोस् र तपाईँ सित्तैमा निको हुनुहोस् र त्यो भूत आत्मालाई प्रभु येशूको शक्तिले तपाईँ धपाइकन आफूलाई स्वतन्त्र तुल्याउनुहोस् है। अनि र तुरुन्तै उठेर तिनले उहाँको सेवा गरे है। अनि उठेर ज्वरोहरू निको भएपछि अनि उहाँले चाहिँ प्रभु येशूको सेवा गरेको छ। आज हामी कतिजना निको हुन्छौँ तर हामी सेवा गर्न मान्दैनौँ। त ज्वरोले थलिएको एउटा स्त्री चाहिँ आज निको भएर चाहिँ उहाँको सेवा टहल गर्न थालेको छ। आज हामी धेरै स्त्रीहरू छौँ चर्चमा निको भएको है, आत्मिक रोग, शरीर रोग, हामी सबै कुरामा सबै कुराको बोझ दलेर दबिएर हामी आउँछौँ, हामी निको हुन्छौँ। तर हाम्रो उहाँलाई हामी निको भइसकेपछि उहाँको सेवा गर्न जान्दैनौँ। त्यस्तो नहुनुहोस् है। हामी निको भएपछि उहाँको सेवा गर्न हामी जान्नुपर्ने हुन्छ। हामी निको भएपछि हामी पनि निको भयो, अरूलाई पनि निको बनाउनु पर्छ है भनेर त्यो अधिकार अरूलाई पनि फेरि हामीले सिकाउनु पर्ने हुन्छ। त्यस कारणले तपाईँलाई प्रभुले जुन ठाउँमा राख्नुभएको छ, जसरी राख्नुभएको छ, आफैले आफूले चिन्नुहोस् है। अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँ कहाँ ल्याए। धेरै किसिमका बिरामी हुँदछ, कति धेरै मानिसहरू है त्यो बेलामा पनि आएको छ। आज मण्डलीमा धेरै किसिमका बिरामीहरू आउँदछन् है, धेरै धेरै किसिमको, कसैको घुँडा दुख्ने, बात रोगदेखि लिएर है, आत्मिक रोग, शरीर रोगदेखि लिएर अनि यिनीहरूको टाउको दुख्ने, ज्वरो आउने, पेट दुख्ने, त्यो वाको ए त्यो कति हो कति त्यो सब धेरै रोगहरू निको नभएर अनि चर्चमा आउँदछन्, त्यो बेलामा पनि प्रभु येशू ख्रीष्टमा आएका थिए। अनि तिनीहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई हरेकमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नुभयो। आमेन। अझै हरेकलाई उहाँले चाहिँ हात राखेर चाहिँ के गर्नुभएको छ, निको पार्नुभएको छ है। त्यो अधिकार फेरि हामीलाई दिनुभएको छ। आज प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ हुनुहुन्न, अनि उहाँको चेलाहरूको ठाउँमा चाहिँ हामीलाई राखेर चाहिँ आज उहाँको शक्तिद्वाराले नै हामीले निको पार्ने हो। भलाइ कति मानिसहरू निको हुन्छ, हामीले प्रार्थना गर्दा नि कति निको, मैले प्रार्थना गर्दा नि कति निको भएको छ, कति त्यो चङ्गाइहरू पाएको छ। तर म होइन नि त, त्यो म भित्र उहाँ प्रभु येशूको शक्ति बगेको कारणले निको गर्ने हो नि त। त्यस कारणले तपाईँले विश्वास गरेर तपाईँ यस्तो समस्याहरू छ भने तपाईँ आउनुहोस् है। बिरामीको तपाईँ छ भने आउनुहोस् र प्रार्थनाको लागि तपाईँले माग्नुहोस्। हामी आउनेछौँ, तपाईँको लागि प्रार्थना गर्नेछौँ, सम्झिनेछौँ है। अनि धेरै मानिसहरूबाट भूतहरू पनि चिच्याउँदै र यसो भन्दै निस्के। हेर्नुहोस् त, भूतात्माले मानिसलाई कतिसम्म लथर पथर गर्दो रहेछ है। अनि निस्केको छ, प्रार्थना गरेर निस्केको छ, त्यो भूतात्मा चिच्याउँदै निस्के भनेर भनेको छ। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तर उहाँले तिनीहरूलाई हकारेर बोल्न दिनु भएन, किनभने तिनीहरूले उहाँ ख्रीष्ट हुनुहुन्छ भनी चिन्थे है। कति अचम्मको वचन है। आज परमेश्वरले आज है अनि परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ भनेर चाहिँ अनि भूतात्माहरूले चाहिँ अनि भनेको छ। तर प्रभु येशूले चाहिँ उनीहरूलाई चाहिँ हकारेर चाहिँ बोल्न दिनुभएको छैन है। कति आशिषमय वचन छ है। अनि भूतात्माहरूले पनि प्रभुलाई चिन्दो रहेछ। कति मानिसहरू आज आउँछ सेवाको क्षेत्रमा, उनीहरू आउँदछन्। आज हामी उहाँको लागि प्रार्थना गरौँ, चिच्याउँदै रुँदै कराउँदै सिगानै सिगानै भएर अनि उनीहरूले चाहिँ तीबाट मुक्त पाउँछन् के है। अनि कति आशिषमय वचन छ। यस्तो कुराहरू हामी बुझ्नुपर्छ। अनि हामीलाई चाहिँ परमेश्वरले सिकाउनु भएको ती कुराहरू हामी चाहिँ मनन गर्नुपर्दछ है। तपाईँ यस्तो रोगले तपाईँ पीडित हुनुहुन्छ भने आउनुहोस्, चर्चमा आउनुभयो तपाईँ निको हुनुहोस्। परमेश्वरको वचनले भन्नुभएको छ, तिमीहरू सित्तैमा पायो, सित्तैमा तिमीहरूले पायो, सित्तैमा दियौ। आज हामीले पनि सित्तैमा निको भएको हो नि त। हामी पनि यसै सबै कुरा भरिपूर्ण भएर हामी आएको त होइन नि, हामीलाई पनि केही कुराको समस्या थियो। कतिपय कुराहरू चाहिँ हामीलाई पनि ती भूतात्माले चलाएर हामी पनि कति लथर पथर उथुल पुथुल भइरहेको जीवन हाम्रो थियो। तर आज हामीले बाटो सत्य जीवन प्रभु येशू ख्रीष्टमा आज हामी भेटाएका छौँ। यूहन्ना 14:6 अनुसार होइन, हामीले बाटो पनि पायौँ, सत्य पनि पायौँ, जीवन पनि पायौँ। कति आशिषमय वचन छ। तर यस्ता यस्ता भूतात्माले आज हाम्रो जीवन खल्ली बल्ली गरिरहेको बेलामा हामी प्रभु येशूलाई पायौँ है। अनि आज प्रभुले हामीलाई चाहिँ बाटो सोझो तुल्याउनु भएको छ। तपाईँको जीवन पनि खल्ली बल्ली भइरहेको छ। कतै तपाईँलाई चाहिँ यस्तो कुराहरूले चाहिँ एकदमै गाह्रो भएको छ, तपाईँलाई सबै भएर पनि नपुगे सरी है। अनि एकदमै आफूलाई एकदमै हुन्छ नि, मैले अघि पनि भने, अब आइठान गर्ने, निद्रा नलाग्ने, नराम्रो सोचहरू आउने, विचारहरू आउने, कुलतहरू आउने त्यस्तो छ भने तपाईँ त्यो भूतात्माबाट तपाईँ टाढा रहनुहोस्। त तपाईँले चाहिँ छुटकारा एउटै बाटो हो, प्रभु येशू ख्रीष्टले नै तपाईँलाई चाहिँ छुटकारा दिनु सक्नुहुन्छ। ती कुराहरूबाट चिन्तित हुने, अनावश्यक सोचहरू विचार आउने, चिन्ता आउने, फिक्री आउने, छोराछोरीप्रति पनि रिस उठ्ने, श्रीमानप्रति पनि रिस उठ्ने होइन, त्यस्तो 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 कुराहरू तपाईँलाई चाहिँ एकदमै शान्तिमा बस्न नदिने, त्यस्तो कुरा तपाईँलाई छटपट्टि हुने त्यस्तो छ भने तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ है अनि तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ सबै तपाईँको दुर्बलताहरूमा पनि तपाईँलाई चाहिँ उठाएर त्यो सबै भूतात्माहरूलाई चाहिँ निकाल्ने उहाँले चाहिँ आज्ञा दिनुभएको छ। त्यो आज्ञा चाहिँ आज मलाई दिनुभएको छ, मण्डलीलाई दिनुभएको छ। त्यसको तपाईँले चाहिँ निसङ्कोच तपाईँ आउनुहोस् र आफूले चाहिँ त्यो प्रार्थनाको विषयहरूमा राखिकन तपाईँ ती भूतात्माबाट तपाईँले निको पाउनुहोस्, चङ्गाइ पाउनुहोस् है। अनि तपाईँलाई हामी सित्तैमै दिनेछौँ, हामीमा त्यस्तो पैसाहरू केही पनि लाग्दैन होइन। तपाईँलाई निको पार्नको निम्ति परमेश्वरको शक्तिले निको पार्ने हो, हामीले पनि होइन, हामीले माध्यम मात्रै प्रार्थना मात्रै गरिदिने हो। तपाईँहरू आउन सक्नुहुन्छ चर्चमा है। अनि बिहान उज्यालो भएपछि उहाँ निस्केर एकान्त ठाउँमा जानुभयो। भिडहरू उहाँलाई खोज्दै उहाँ कहाँ आइपुगेर उहाँ हामीलाई छोडेर नजानुहोस् भनी उहाँलाई रोक्ने प्रयत्न गरे है। अनि यति राम्रो मान्छेलाई त अनि हुन्छ नि, अनि कतै नगइदियोस् भनेर हुन्छ नि, आफूले निको गरेको छ है। कति धेरै हामीलाई चाहिँ यस्तो निको गर्ने हुन्छ नि, त्यो बेलामा चेलाहरूले पनि कतै नगए हुन्थ्यो, हामीसँगै बसे हुन्थ्यो, यस्तो निको यस्तो अचम्मको काम गर्ने भन्ने हुन्थ्यो होला नि त। उहाँले चाहिँ भन्नुभएको छ। अनि उहाँहरूले चाहिँ के भन्नुभएको छ, कतै नजानुहोस् हामीसँगै है। अनि भिडहरूलाई खोज्दै उहाँ कहाँ आइपुगेर हामीहरूलाई छोडेर नजानुहोस् भनेर त्यो भिडहरूले भनिरहेको छ। अनि उहाँलाई रोक्ने प्रयत्न गरे है। त्यो भिडहरू हामीलाई छोडेर नजानुहोस्। एकान्तमा जाँदाखेरि प्रार्थना चाहिँ पितासँग सम्बन्धमा त राख्नु पऱ्यो नि त। अनि प्रार्थना गर्दाखेरि चाहिँ एकान्तमा उहाँले चाहिँ खोज्दै हिँड्दाखेरि के गर्नुभएको छ त, अनि भिडहरूले चाहिँ नजानुहोस् भनेर भन्नुभएको छ है। अनि कति आशिषमयको छ त तल भनिएको छ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरमा पनि सुनाउनुपर्छ है। आज हामी एकै ठाउँमा बसेर हुँदैन है, म चाहिँ एकै ठाउँमा बसेर हुँदैन। आज मैले यहाँ ठाउँ ठाउँमा मानिसहरूलाई निको पार्नुपर्छ, जात जातिमा जानुपर्छ, ठाउँ ठाउँमा जानुपर्छ, परमेश्वरको सुसमाचार गर्नुपर्छ। प्रभु येशू ख्रीष्ट उद्धारकर्ता मुक्तिदाता भनेर हाम्रो संसारमा, यस संसारमा आउनुभयो, हाम्रो जीवनमा आइसकेको छ है। आज हामी अन्धकारमा हामी बस्नु पर्दैन, रोगमा बिमारमा ती भूतात्मामा लादिएर हामी बस्नु पर्दैन। उहाँले चाहिँ ती सबै कुराहरू त्यो रोग ती भूतात्माबाट छुटकारा दिने अनि आज वचन आइसकेको छ। परमेश्वर स्वयं मानिसको पुत्र बनेर आइसक्नु भएको छ। तिमीहरूले चाहिँ चिन्ता गर्नु पर्दैन भनेर आज मैले धेरै ठाउँमा मैले प्रचार गर्नुपर्दछ भनेर ती भिडहरूलाई चाहिँ उहाँले छिचोलेर चाहिँ के गर्नुभएको छ, फेरि उहाँले चाहिँ फेरि परमेश्वरले भन्नुभयो। अनि मैले राज्यको सुसमाचार अरू सहरमा पनि सुनाउनुपर्छ, यहाँ मात्र होइन। उहाँले ठाउँ ठाउँमा सुसमाचार गर्दा गर्दा आज हेर्दा 12जना चेलाबाट हामी यति धेरै कति हो कति देश विदेश है, कति धेरै वर्ष ख्रिस्टजनहरू कति त्यो फैलिएको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि उहाँले भन्नुभएको छ सहरमा पनि सुनाउनै पर्छ, किनकि म यसैको निम्ति पठाएको हुँ। आज प्रभु येशू ख्रीष्ट उहाँको यो सुसमाचारको निम्ति नै आज उहाँ चाहिँ आउनुभएको हो। हामीलाई चाहिँ उद्धार छ, मुक्ति छ हामीमा आज के अरे अनि ती कुराहरूले हामी लादिनु पर्दैन, ती बोझले हामी दबिनु पर्दैन भन्ने कुराहरू आज अनि वचनबाट हामीलाई सिकाउँदछ। अनि उहाँ यहुदियाका सहरहरूमा प्रचार गर्न लाग्नुभयो है, प्रचार गर्न लाग्नुभयो। जब हामी सुने पो हामीले बुझ्छौँ त, हामी सुन्दै सुन्दैन कसरी बुझ्छ त? त्यसै कारण सुसमाचार बनेर प्रभु येशू ख्रीष्ट आउनुभएको छ। उहाँले संसारलाई प्रेम गर्नुभएको छ। आज क्रिस्चियनहरूले मात्रै प्रेम गर्ने होइन, उहाँले संसारलाई प्रेम गर्नुभएको छ। तर संसारलाई प्रेम गर्दा गर्दा पनि उहाँमाथि विश्वास गर्नेले चाहिँ अनन्त जीवन पाउनेछ है। आज यूहन्ना 3:16 हामीलाई सिकाउँदछ। त्यस कारणले आज तपाईँले तपाईँको जीवनमा भूतात्माले तपाईँ सताइरहेको छ है भने तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुहोस्। तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँले प्रभु येशूले छुटकारा के अरे प्रभु येशू ख्रीष्टले तपाईँलाई छुटकारा दिनुहुनेछ। परमेश्वर प्रभु येशू ख्रीष्टले तपाईँलाई छुटकारा दिनुहुनेछ। तपाईँ नआत्तिनुहोस् है, नअत्तालिनुहोस्। तपाईँ चर्चलाई र बाइबललाई चाहिँ प्रेम गर्ने तपाईँले बानी बसाल्नुहोस्। तपाईँमा त्यस्तो नराम्रो कुराहरू छ भने तपाईँलाई चाहिँ बाइबललाई हेर्ने मनै लाग्दैन कि, किनभने परमेश्वरको वचन हुन्छ, यसमा जीवन छ नि त। अनि त्यस कारणले तपाईँले चाहिँ जति पढ्न मन नलागे पनि, चर्च जान मन नलागे पनि तपाईँले बाइबल पढ्नै पर्छ, परमेश्वरसँग अगुवाई माग्नै पर्छ है। तपाईँ त्यो भूतात्माले चलाए जस्तो गरेर तपाईँ चलाउनु हुँदैन है। आज तपाईँले भूतात्माले चलाइरहेको छ भने तपाईँलाई बाइबललाई मनै पर्दैन, किनभने परमेश्वरको वचन हो नि त यो। अनि त्यो भूतात्माहरू जहिले पनि के हुँदछ त, परमेश्वरको खिलाफ हुन्छ है, परमेश्वरको विरोधमा तिनीहरू हुन्छ, त्यो शैतानका ती दूतहरू। आज परमेश्वरले हामीलाई भन्नुभएको छ त्यो तिनीहरूको अधीनमा तिमीहरू नबस, तिमीहरू निस्केर आऊ, तिमीहरू शुद्ध हौ भनेर भन्नुभएको छ। तपाईँहरू शुद्ध हुन चाहनुहुन्छ भने ती बन्धनहरूलाई टेकेर आउनुहोस्, स्वतन्त्रको जीवनमा आउनुहोस् है। तपाईँलाई शान्ति छ, आनन्द छ यस ठाउँमा, अनन्त जीवन पनि छ यस ठाउँमा है, यही भन्न चाहन्छु। हुन्छ, प्रभुलाई धन्यवाद। अनि तपाईँहरूलाई कोही पनि रोगी बिरामीहरू यस्तो हुनुहुन्छ भने तपाईँले चाहिँ चर्चमा आएर प्रार्थना गर्न सक्नुहुन्छ। कति तपाईँले मलाई चिन्नुहुन्छ, चिन्नु हुँदैन। यदि चिन्नुहुन्छ भने तपाईँहरू हाम्रो चर्चमा पनि आउन सक्नुहुन्छ, म जाने चर्चमा है। अनि तपाईँहरूले चाहिँ यस्तो कुराहरू तपाईँलाई टाढा छ चर्च कहाँ हो के हो भने नजिकको चर्चमा गएर पनि तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। र विश्वास त तपाईँबाट नै आउने हो है। विश्वास तपाईँले चाहिँ भलै तपाईँले प्रार्थना गर्न जान्दिन्न होला, तपाईँले पढ्न जान्नु, तर पनि तपाईँले बाइबललाई हेरेर प्रभु म केही पनि जान्दिनँ, तपाईँलाई मलाई स्वीकार गर्दछु र यी वचनद्वारा तपाईँले मलाई निको दिनुभएको छ, भूतात्माबाट तपाईँले मलाई छुटकारा दिन चाहनुहुन्छ र म यो भूतात्माबाट छुटकारा पाउन सकौँ प्रभु, म यो बिरामीबाट, यो दुखाइबाट, यो पीडाबाट म निको हुन चाहन्छु प्रभु, मलाई सहायता गर्नुहोस् भनेर तपाईँले भन्नुभयो भने तपाईँले चाहिँ है अनि जीवन पाउनुहुनेछ। ती भूत आत्माबाटदेखि लिएर रोग बिमारदेखि लिएर सबै कुरामा तपाईँ छुटकारा पाउनुहुनेछ। तर आज हामी चाहिँ के गर्नुपर्दछ, प्रभु येशूलाई स्वीकार्नुपर्छ, विश्वास गर्नुपर्दछ। सित्तैमा सित्तैमा एक पैसा पनि तपाईँलाई लाग्दैन, तपाईँ निको हुनको लागि एक पैसा पनि लाग्दैन, एक पैसा पनि तपाईँलाई लाग्दैन। परमेश्वर तपाईँ निको गर्नुहुन्छ सित्तैमा। त्यस कारणले तपाईँ परमेश्वरमा आउनुहोस्, घुँडा टेक्नुहोस्, आफ्नो रोगहरू विषयहरू राख्नु नडराउनुहोस्। त्यो केही पनि गर्दैन, त्यो ढुङ्गा मुढाले केही पनि गर्दैन। खै गर्ने भए त मलाई कति के के गर्थ्यो होला, खै त म राम्रै छु, ठिकै छु होइन ती कुराहरू। अनि बरु म बरु पहिला कति त्यस्तो थिएँ, आज बरु अहिले म कति निको भएको छु अनि नयाँ जीवन पाएको छु है। चिल्दै माथि माथि है उड्ने यस्तो राम्रो सुन्दर दिन प्रभुले दिनुभएको छ, हो कि होइन भन्नु त। त्यस कारणले गर्ने भए त के के गर्थ्यो होला, खै त नि, खै अनि केही पनि गरेको छैन त, म बाँचेकै छु। पाइला पाइलामा मूर्तिहरू छ, मन्दिरहरू छ, खै त नि गरे केही पनि छैन। के अरे आज हामी चाहिँ के गर्नुपर्छ त, परमेश्वरको अधीनतामा रहनुपर्छ, उहाँको शक्तिमा हामी जिउने हामी हुन पर्दछ। अब शक्तिभित्र अधीनताभित्र रहनुपर्छ। तर फेरि हामी चाहिँ कस्तो भने अब फेरि हामी चाहिँ संसारको कुरा छोड्न सक्दैनौँ। संसारको कुराहरूमा फेरि हामी लागिरहन्छौँ, पवित्रतामा जिउन जान्दैनौँ भने फेरि त्यो कामहरू पनि प्रभुबाट हुँदैन है। तपाईँले चाहिँ एकदमै पवित्रतामा राख्नुपर्छ आफ्नो सोचलाई, विचारलाई, बोली वचन, हेराइ बोलाइ, सोच, हृदयहरूको कुराहरू सुरक्षित एकदमै चोखो तपाईँले राख्नुपर्छ। कोहीप्रति केही सोच्नु तपाईँले हुँदैन, नराम्रो सोच राख्नु, विचार राख्नु हुँदैन। त्यो गऱ्यो भने तपाईँ परमेश्वरले तपाईँलाई तपाईँभित्र रहेर स्वयं आफै लड्नुहुनेछ। प्रस्थान 14:14 है। अनि हामी केवल स्थिर बस्नुपर्दछ र परमेश्वर नै स्वयं आफै लडिकन हामीलाई चाहिँ ती भूतात्माबाट विजय दिनुहुनेछ। जय मसीह। हुन्छ, धन्यवाद। अनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने काजल पुन युट्युब च्यानलमा गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। र परमेश्वरले हामीलाई चाहिँ के गर्नुभएको छ, सित्तैमा दिनुभएको छ है। सित्तैमा हामी तपाईँहरूलाई दिनेछौँ। तपाईँ निको हुनेछ, चङ्गाइ हुनुहुनेछ है। तपाईँले अझै पनि जीवनमा अनि अझै पनि तपाईँको जीवनमा त्यो अन्धकारहरू छ भने हटिजानेछ। परमेश्वरको वचनद्वारा नै त्यो हट्नेछ है। वचन सुन्न नबिर्सिनुहोस्, वचन मनन गर्न नबिर्सिनुहोस्, वचनलाई जहिले पनि आदर गर्न सिक्नुहोस् है। वचनै परमेश्वर हुनुहुन्छ, परमेश्वर वचन हुनुहुन्छ। वचनको रहस्यमय कुराहरू सिक्नलाई परमेश्वरसँग अगुवाई माग्नुहोस्, शक्ति सामर्थ माग्नुहोस्, बुद्धि ज्ञान माग्नुहोस्। परमेश्वर तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। हुन्छ, वचनमा यति राखेँ। जय मसीह, धन्यवाद, धन्यवाद, हालेलुया।